This is happy face. एकै दिनमा दुईवटा मुभी हेर्नु र दुईटै मुभीले बबाल मजा दिनु, यो एकदमै धेरै विरलै हुन्छ। आज मैले दयाहाङ राईको दुखी आत्मा र विकी कौशलको छाबा भन्ने मुभी हेरेर आएको छु अनि बाफ्रे क्याही मजा आयो। म सुरुमा दुखी आत्माको रिभ्यू गर्छु, छाबाको भोलि आउँछ। छाबा पनि एकदमै राम्रो छ। दुखी आत्माको टिजरले मलाई एकदमै धेरै एक्साइट गराएको थियो भने ट्रेलरले थोरै डिसपोइन्ट गराएको थियो। स्टिल दिपेन्द्र लामाको मुभी हो भन्ने मनमा लिएर चाहिँ यो मुभी राम्रो हुनपर्छ भन्ने मेरो थट थियो र आज जे हेरियो। ओके, मुभी कस्तो छ त जान आजको यस रिभ्यूमा। त्योभन्दा पहिला subscribe the channel and hit the bell icon, video like पनि गर्नुहोला। This is culture. एक लाइनमा भन्ने हो भने it's a total पैसा वसुल मुभी। यो मुभी चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको लागि एउटा एक्सपेरिमेन्टल सिनेमा हो। यो खालको मुभी नेपालमा त्यति धेरै बनेको पाइँदैन। सोसाइटीको एउटा वियर्ड प्रब्लम जुन चाहिँ हामी युजुअली सेयर गर्दैनौँ होइन, अरू कसैलाई भन्दैनौँ, त्यो खालको एउटा प्रब्लमलाई लिने र त्यसको सोल्युसन खोज्दै जाने कमेडी वेमा। यो खालको मुभी चाहिँ इन्डियामा एकदमै धेरै बनिसकेको छ। आयुष्मान खुराना, अक्षय कुमार यिनीहरूले यस्तो खालको मुभीहरू एकदमै धेरै गर्छ। नेपालमा यो पहिलोचोटि हो र पनि डाइरेक्टर दिपेन्द्र लामाले एकदमै राम्रो तरिकाले बनाउनु भएको छ इन्टरटेनिङ वेमा। यो मुभीले तपाईँलाई एकदमै धेरै इन्टरटेन गर्छ। स्टोरीको कुरा गर्ने हो भने छेवाङ प्लेड बाई हाम्रो दयाहाङ राई, उसलाई चाहिँ इरेक्टाइल डिसफङ्सनको चाहिँ प्रब्लम हुन्छ। इरेक्टाइल डिसफङ्सन भनेको के हो? त्यो भनेको चाहिँ तपाईँ मैदानमा हुनुहुन्छ, युद्ध मैदानमा, र तपाईँको हतियार राम्रोसँग चल्दिँदैन होइन, यसरी बुझ्नुहोस्। यस, यो मुभी सेक्स एजुकेसनसँग रिलेटेड मुभी हो। मुभीले तपाईँलाई सेक्ससँग रिलेटेड धेरैवटा इन्फर्मेसनहरू दिन्छ। हामीले यो खालको कुराहरू ओपनली भन्दैनौँ, जसको क्योर पनि भइराखेको हुँदैन। मेन्टल हेल्थ, सेक्सुअल हेल्थ यस्ता कुराहरू हामी त्यति धेरै गरिराखेको हुँदैनौँ। यो चाहिँ सेक्ससँग रिलेटेड छ, एकदमै धेरै इन्टरटेनिङ वेमा। यो मुभीको ट्रेलरमा मेरो एकदमै ठुलो कम्प्लेन के थियो भने मुभीको डायलग्सहरूले चाहिँ त्यति धेरै इम्प्याक्ट गरेन भन्ने थियो। तर यो सिचुएसनल कमेडी मुभीमा चाहिँ यो मुभीको सन्दर्भमा हेर्दै जाँदाखेरि, थिएटरमा बसेर त्यहीँको माहौलमा हेर्दाखेरि चाहिँ यही डायलग्सहरूले पनि एकदमै राम्रो तरिकाले चाहिँ काम गर्छ र जुन मलाई पनि गर्यो। कमेडी वास्तवमा सब्जेक्टिभ हुन्छ। मलाई जुन जोक्सले काम गरिरहेको हुन्छ तपाईँलाई नगर्न सक्छ, तपाईँले गरेकोले मलाई नगर्न सक्छ, यो सब्जेक्टिभ हुन्छ। तर यो मुभीको यो कमेडी चाहिँ मलाई जहाँसम्म लाग्छ मेजोरिटी अफ the अडियन्सले मन पराउनेवालामा छ। टिजर आउँदाखेरि यो मुभी एडल्ट हुन्छ भन्ने कुरा थियो, तर अहिले पिजी भएको रहेछ। पिजी भनेको चाहिँ प्यारेन्टल गाइडेन्स हो। यदि तपाईँ 16 वर्ष मुनिको हुनुहुन्छ भने तपाईँ आफ्नो प्यारेन्टसँग जान सक्नुहुन्छ। तर आफ्नो प्यारेन्टसँग बसेर यो खालको मुभी कसले हेर्छ र भने कसले हेर्छ? तपाईँ आफ्नो फ्यामिलीसँग बसेर त यो मुभी हेर्न सक्दै सक्नुहुन्न। कम्प्लिटली भल्गर पनि होइन, स्टिल सिम्बोलिक वेमा होइन, पोइटिक वेमा अझ भनौँ होइन। यो मुभीमा पोएम र पोइटको धेरै कुराहरू भइरहेको हुन्छ। यसको एउटा जुन पोएम आएको थियो त्यो एकदमै धेरै राम्रो पनि छ। मुभीमा पोएमहरू एकदम मिठो सुनिन्छ, पोएमसँग रिलेटेड पनि एउटा छुट्टै स्टोरी चलिरहन्छ होइन। तर I think फ्यामिलीसँग बसेर यो मुभी हेर्न अलि सकिन्न। तर भ्यालेन्टाइन डेको टाइम हो, तपाईँ आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डसँग त पक्कै पनि जान सक्नुहुन्छ, नभए साथीहरूसँग जानुहोस्। Adult joke, adult comedy, social drama एकदमै राम्रो तरिकाले राम्रो मुभी बनेको छ, तपाईँहरूले इन्जोय गर्न सक्नुहुन्छ। मुभीमा एक्टरहरूको काम एकदमै राम्रो छ। आँचल शर्मा पनि यो मुभीमा एकदमै राम्रो तरिकाले फिट भएको छ, एकदम एकदमै ब्युटिफुल होइन। अनुविक्रम शाहीको पनि काम एकदमै राम्रो छ। अनुविक्रम शाही र दयाहाङ राईको ब्रोमान्स पनि राम्रो तरिकाले हेर्न पाइन्छ, कमेडी वेमा एकदमै इन्टरटेनिङ, एकदमै राम्रो। म मर्निङ सो गएको थिएँ, अडियन्सहरू त्यति धेरै थिएनन्, तर मलाई लाग्छ यत्तिको मुभीले एकदमै राम्रो अडियन्स पाउनुपर्छ र सायद वर्ड अफ माउथले यो मुभीलाई एकदमै धेरै अडियन्स दिनेवालामा छ। तपाईँहरू पनि सेयर गरिदिनु होला, साथीहरू लिएर मुभी हेर्न जानु होला। मुभी एकदमै राम्रो छ। भ्यालेन्टाइन्सको टाइम छ होइन, इन्जोय गर्नु होला। सब्सक्राइब।